दान्तो।
साधु, साधु, साधु। नारद भन्ते।
साधु, साधु, साधु। नकतिनि जक झी दैनिक बुद्ध पुजा सिधःगु जुल। आः धर्मदेशना यायेगु समय खः। धर्मदेशना याना बिज्यायेगु लागि झी थाइल्यान्डय् धम्मकाय् च्वना बिज्यानाच्वंम्ह श्रद्धेय सुमंगल भन्तेयात धर्मदेशना याना बिज्यायेत प्रार्थना यानाच्वना। सकसियां छकः साधुवाद बियाब्यु।
साधु। नेवाः भाषां याये फु ला भन्ते? नारद भन्ते?
हजुर।
नेवाः भाषां याये फु ला?
नेवाः भाषां हजुर, जूसा नेपाली भाषां नं ज्यू। नेपाली तन दस, नेपाली भाषां बुझे जी।
त्यस फेरि एकचोटि यहाँहरू जुन यो जुम मार्फत आज अष्टमीको दिनमा यसरी सब एकजुट भई पूजापाठ गरी जुन कुशल कर्म गर्नको लागि एकजुट हुन आउनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। भर्खरै हामीले त्रिरत्नको गुण स्मरण गरी बुद्ध पूजा पनि सकायौँ। र अहिले आज भोलि हाम्रो नजिक आइरहेको एउटा ठुलो दिन छ, जुन बौद्धहरूको लागि एउटा ठुलो दिन रहेको छ, त्यो हो बुद्ध जयन्ती। सँगसँगै फेरि अहिलेको यो वर्तमान समयमा हाम्रो अगाडि एउटा ठुलो महामारी, ठुलो दुःखको समय पनि रहेको छ, जुन कोरोना, कोभिड-19 भनेर अहिले हामी सबले सामना गरिरहेका छौँ। त्यसको बारेमा त केही भन्नु नपर्ला। र यस्तो समयमा, यस्तो सिचुएसनमा हामीले कसरी आफ्नो मनलाई र आफ्नो कुशल कर्म र आफ्नो दैनिक गतिविधिलाई कसरी अगाडि बढाउने त, त्यसमा हामीले विचार गर्नुपर्ने हुन्छ। यदि हामीले यस्तो भयावह समयमा आत्तिएर हताश मान्दै भागदौड गर्दै बस्यौँ भने जुन हामीले एक धार्मिक मान्छे भएर, एउटा बौद्ध भएर गर्नुपर्ने कामहरू गर्न नसकिने हुन्छ। त आज म यही विषयमा तपाईँहरूलाई केही सेयरिङ गर्न चाहन्छु। सबभन्दा पहिले हामीले बुद्धले के गर्नुभएको थियो, त्यो कुरामा हामीले विचार गर्नुपर्छ। बुद्ध उहाँले स्वयं आफ्नो मनभित्र र आफ्नो शरीर, यो मन र शरीर दुईवटा कुरालाई प्रयोग गर्नुभई बुद्धत्व प्राप्त गर्नुभएको र खुसी प्राप्त गर्नुभएको हो, दुःखबाट मुक्त हुनुभएको हो। र हरेक यस्तो सिचुएसनमा, महामारी आओस् चाहे खुसीको समय आओस्, उहाँ सधैँ तटस्थ भई बसिराख्न सक्नुभएको हो। अब त्यही कुरालाई हामी हाम्रा पूर्वजहरूको कुरा लिउँ न। है, हाम्रा सुरु सुरुमा पूर्वजहरू, हाम्रा बुवा, आमा, बाजे, बराजु, उहाँहरूले नाप्ने तरिका थाहा छ तपाईँहरूलाई? कसरी नाप्नुहुन्छ? जुन बेलामा के त फुट भनेर, स्केल भनेर थिएन नि, कसरी नापिन्छ थाहा छ? उहाँहरूले के त हातले, होइन, औँला, 12 औँला बराबर हाम्रो यो एक हात हुन्छ है, 12 औँला बराबर एक हात, अनि दुई हात बराबर के त यो एक, के भन्छ यसलाई, भित्ता एक, होइन, यो दुई हाम्रो यो के अरे यो हातको छ नि, यो हत्केला, दुई हत्केला बराबर अनि एक हात हुन्छ। तपाईँ नाप्नुहोस् त एकचोटि, यसो नाप्नुहोस् त, ठ्याक्कै हुन्छ, दुई हुन्छ है। अनि के त यो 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 दुई बराबर के त हाम्रो कति हुन्छ, 1 मिटर या 3 मिटर हैन, त्यति हुन्छ। यसो नाप्नुहोस् त ठ्याक्कै यो यसरी हामीले हातलाई आदि गर्दाखेरि छातीमा ठ्याक्क बिचमा पुग्छ। हो, त्यसरी उहाँहरूले के त नाप्ने हुन्छ, औँला औँला हत्काले र भित्ता भित्ताले नाप्ने हुन्छ हैन। त्यो नाप्दाखेरि पनि त्यो आजभोलिको स्केलभन्दा कम छैन, त्यो ठ्याक्क ठ्याक्क प्याची प्याची हुन्छ, हो कि होइन? हुन्छ नि है। त्यो किन भएको त? हो, त्यो भनेको के त हामीले हाम्रो सुखका कुराहरू, हामीले आफूलाई चाहिने कुराहरू जुन यो हाम्रो पुर्खाहरूले, भगवान बुद्धले उहाँले सिकाइराख्नु भएको पनि त्यही हो। आफ्नो शरीर र मनलाई हामीले प्रयोग गरेर कतातिर गइरहेको छ र त्यसलाई हामीले राम्रो ठाउँमा ल्याउन सक्यौँ भने अन्त कतै जानु पर्दैन हैन। आज पनि हामी अब यो कोरोनाको कारणले गर्दाखेरि कतै जान पाइरहेका छैनौँ नि। यस्तो समयमा पनि के त हामी घरैमा बसी आजभोलिको जमानामा अब हेर्नुहोस् न, सबै कता, कोही म थाइल्यान्डमा छु, तपाईँहरू कोही पाटनमा हुनुहुन्छ, कोही हाम्रो धरानका दिदीहरू हुनुहुन्छ यहाँ होइन, कोही कीर्तिपुरबाट हुनुहुन्छ। सबै हामी एक ठाउँमा एउटै रुममा बसेर कुरा गरे जस्तो भइरहेको छ कि छैन? छ नि। त्यो आफूसँग भएको प्रकृतिले दिएको चिजहरूलाई नै हामीले बुझेर, त्यो प्रकृतिको नियमलाई बुझेर हामीले हाम्रो जीविका चलाउन सक्नुपर्छ। त्यही भएर त हामीलाई यो अहिले यो बेला बेलामा यो संसारमा मानव जातिलाई मात्र आउने यो महामारी भयावहहरूले हामीलाई ज्ञान दिएको हो। हैन, अस्ति पनि मैले भने नि, यो रोगबाट कोही जनावर मरेको सुनेका छौँ हामीले? छैन। किनकि त्यो जनावरहरू, पशु पन्छीहरूले के गर्छन्? प्रकृतिको नियममा बसेर आफ्नो जीविका चलाइरहेको हुन्छ। तर हामी मान्छे जुन चाहिँ सर्वश्रेष्ठ प्राणी भनेर हैन घमण्ड गरी बसिरहेकाहरू चाहिँ त्यसको विरुद्ध जाने भएकोले अनि प्रकृतिले हामीलाई कहिलेकाहीँ यी प्रकारको कुराहरू गराइदिन्छन्, जसले गर्दाखेरि हामीमा केही ज्ञान होस् भनेर। अहिलेको समयमा हामीले गर्नुपर्ने भनेको पनि त्यही हो। बेला बेलामा हात धुनु, बेलामा सफा गर्नु भनेको के त हामी सधैँ सफा सुग्घर भइराख्यौँ भने त हाम्रो रोग कम हुन्छ हामीमा, हो कि होइन? सामाजिक दूरी बनाउनु भनेको के त अर्काको हामी के त्यसलाई के को रूपमा लिन सक्छौँ? अर्काको चियो चर्चो बढी नगर्नु, आफ्नो मनलाई हेर्नु, हैन? तर हाम्रो बानी के त बिहारे जाओस् जतासुकै जाओस् नि, सबभन्दा पहिला हामी अर्काको चियो चर्चो पहिला गर्छौँ नि। ए वो थे वी, भौ थे वी, म्या थे वी, क्या थे, अनेकौँ नाना थरी के हो के हो। त्यस्तो नगर्नु, सामाजिक दूरी भनेको त्यो हो हाम्रो धर्मको भाषामा भन्ने हो भने, होइन? आजभोलि के त बाउले छोरालाई भेट्न पाएको छैन, छोरीले आमाको मुख हेर्न पाएको छैन। हो, त्यो प्रकृतिले हामीलाई सिकाइदिएको हो यस्तो कुरा, बुझ्नुभयो नि? त्यही भएर यस्ता कुराहरू अब घरैमा बसी बसी हामी कसरी पुण्य कर्म गर्ने त, कसरी कुशल कर्म गर्ने त, त्यो कुरा पनि हुन सक्छ। भन्तेहरूलाई भेट्न नपाउने, गुरुमाहरूलाई दर्शन गर्न नपाउने, के गर्ने त हामी? त्यसमा हामीले विचार गर्नुपर्ने जुन पहिलाका पुस्ताहरू हाम्रो बाजे बराजुहरूले गर्नुभएको, आमा बुवाले गर्नुभएको कुरा त्यही हो, त्यसलाई नै हामी दोहोऱ्याउँछौँ, हैन? हामी अहिलेको जमानामा जतिसुकै आधुनिक किन नहोस् न, हैन, जतिसुकै आधुनिक भए तापनि त्यो के त पहिला पहिला हाम्रो बामा बाजेहरूले त्यो ज्याप्चो घाँ राखेर घाउ निको बनाएको त्यस्तो वैज्ञानिक अहिले हामी भेटाउँदैनौँ। उहाँहरूमा के त अनुभवी ज्ञानको कारणले गर्दाखेरि अहिलेको यो वैज्ञानिक टेक्नोलोजीले भ्याउँदैन हाम्रो धर्म, बौद्ध धर्म पनि। त्यही भएर हामीमा सबभन्दा पहिले विकास गर्नुपर्ने एउटा कुरा छ अरे, त्यो भनेको के त सम्यक दृष्टि, सकारात्मक विचार हामीले आफूमा उत्पन्न गर्नुपर्छ, हैन? आर्य अष्टाङ्गिक मार्गको पहिलो मार्ग, हैन? आर्य अष्टाङ्गिक मार्गमा 8वटा मार्गहरू छन् नि, हो कि हैन? त्यसको पहिलो सम्यक दृष्टि, सकारात्मक विचार हुनुपर्छ। अब त्यो सकारात्मक विचार कसरी ल्याउने त भन्छ नि हामी, हैन? सम्यक दृष्टि दय्‌का च्वने फयेमा भनेर हामी ज्ञानमाला पनि गाउँछौँ, हैन? धर्मचक्र सूत्र पनि हामी पाठ गर्छौँ, सम्मा दिट्ठि, सम्मा संकप्पो, सम्मा वायामो भन्दै, हैन? त्यो सम्यक दृष्टि अब कसरी हामीमा विकास गर्ने त, त्यसमा पनि 10वटा कुराहरू रहेको हुन्छ। त्यो सम्यक दृष्टि हामीमा उत्पन्न गर्नको लागि पहिलो नम्बरमा के त भनेको दानको फल छ, हामीले दिने दानको त्यसको फल छ भनेर बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ। यो पहिलो नम्बरमा सम्यक दृष्टि उत्पन्न गर्नको लागि हामीमा, है। अनि दोस्रो नम्बरमा के त भन्दाखेरि दोस्रो नम्बरमा हामीले सम्यक दृष्टि उत्पन्न गर्न यज्ञहरू, जुन त्यागहरू, तपहरू गर्ने, आचरणहरू गर्ने छन् नि, त्यसको पनि फल छ भन्दै हामीले विश्वास गर्नुपर्छ अरे। यो दोस्रो नम्बरको कुरा भयो, हो कि होइन? हामीले अब दान दिने क्रममा पनि एकैछिन म पानी एकचोटि है। आज बिहान उठ्ने बित्तिकै तातो पानी खान बिर्सेँ, अलि स्वर नभएको जस्तो भयो। सुरुमा हामीले अघि मैले भने सम्यक दृष्टि उत्पन्न गर्नको लागि हामीलाई चाहिने 10वटा कुराहरू। ती 10वटा कुराहरूमा पहिलो नम्बरमा जुन दानको फल छ भनेर हामीले बुझ्नुपर्छ। दानको फल छ भनेर नबुझेको कारणले गर्दाखेरि नि हामीले के त दान दिन नजानी बसेका हुन्छौँ नि, है? खः कि मखु? बिहारय् वनीबलय् गय् यानाः दान याइ झीसं, दानया फल दु धकाः कनातःगु दु भन्ते गुरुमांपिन्सं त्यहाँ घ्वातु मातु घ्वाना हे आसिले जिसक बी आया छवै मतलब आसिले यसै तया, अनि त्यसरी दान दिन्छौँ कि होइन? दानको फल छ भन्दै होइन, घचार्दै, थिच्दै मिच्दै दान दिनुपर्ने बेलामा जुन त्यो हामीले दान दिनु अगाडि, दान दिइराख्दाखेरि, दान दिएपछि जुन आफ्नो चित्तलाई शुद्ध गर्नुपर्ने त्यो भयो त? भएन। हामीले के त अभ्यास गरेनौँ।
त्यही भएर हामीमा सम्यक दृष्टि नभइराखेको, त्यो पहिलो कुरा। दोस्रो कुरा, तप यज्ञ त्याग गर्नाले त्यसको पनि फल छ, त्यो 2 नम्बरको कुरा भयो है। 3 नम्बरमा हामीले अतिथि सत्कार या पूजा गर्न योग्य मान्छेहरूलाई पूजा गर्नु, आदर गौरव गर्नु, त्यसको पनि फल छ। त्यो फल, त्यसको आनिसंस त्यो पनि साँचो कुरा हो, फल छ भनेर नबुझेको कारणले गर्दाखेरि आज हामी के त भौन ससमाइट माने मुखो हो कि होइन? होइन, ससमा भौ नाप सुले मिख जो जेपना सुयो, त्यो सबै भइरहेको त्यही हो, अतिथि सत्कारको फल छ भनेर नबुझेर, पूजा गर्न योग्य व्यक्तिहरूलाई पूजा गर्नुपर्छ भन्ने कुरा नबुझेर यी कुराहरू भइराखेको हो। यो तेस्रो नम्बरमा भयो है, याद गर्नुहोस्। अथवा चौथो नम्बरमा के त? चौथो नम्बरमा हामीले बुझ्नुपर्ने कर्म र फल को विषयको कुरा पनि साँचो हो भन्नेको मतलब पाप यासा पापे फल होइ, धर्म यासा धर्मय फल होइ। राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ। हामी एउटा गीत गाउँछौँ नि आनीको, होइन, फुलको आँखामा फुले संसार, सुन्दाखेरि कस्तो मिठो छ नि, आनन्द छ नि है। त्यो अर्थ पनि बुझ्नुपर्छ नि हामीले। त्यो पनि, त्यसको पनि हामीले फल छ भनेर बुझ्नुपर्छ अरे। सम्यक दृष्टि हामीमा उत्पन्न गर्नको लागि सम्यक दृष्टि देखिया निम्ति थ्व प्यंगू कर्म व कर्म फल यो पनि न विषय न झीसं दूर यो पनि सिकीमा, विश्वास देखिमा। अर्को 4 नम्बरमा के त? 5 नम्बरमा यो लोक छ र 6 नम्बरमा परलोक पनि छ। थ्व लोक न दु, परलोक न दु, सिनाउन ढुङ्गो बि सिनाउन साथमे शून्य मुखो। परलोक मरेर जाने बित्तिकै हामी शून्य हुँदैनौँ। आफ्नो कर्म अनुसार परलोकमा दुर्गति वा सुगतिमा जन्म लिन जान्छौँ। त्यो कुरा पनि विश्वास हुनुपर्छ। त्यो कुरा विश्वास भयो भने हामीमा के त लोकपाल धर्म भनेर हिरी ओतप्प त्यो धर्म उत्पन्न हुन्छ। जसले त्यो जुन धर्मले यो लोकलाई पालन पोषण गरिरहेको छ। आजको संसारमा हिरी ओतप्प, पाप गर्नुमा लाज मान्नु, अकुशल गर्नुमा डर मान्ने मान्छेहरू भएकोले गर्दाखेरि यो संसार टिकी बस्न सकेको हो। यो चाहिँ के त 6 नम्बर पुग्यो कि होइन? यो लोक पनि छ, परलोक पनि छ। अरू 7 नम्बरमा के त आमाको गुण छ, मा बापिनो गुण दु। 8 नम्बरमा बुवा हैन, बुवाको गुण पनि छ। अनि 9 नम्बरमा के त आविष्कारको रूपमा जन्मिने, जसलाई औपपातिकाको जन्म भनिन्छ नि है हाम्रो धर्मको भाषामा। त्यो भनेको के त भन्दाखेरि देवलोकमा हामी देवताहरू कसरी जन्म हुन्छौँ थाहा छ? हुन्छ, थाहा छ? कति अग्लो हुनुपर्ने हो, कति मोटाइ हुनुपर्ने हो, नाक कान कस्तो हुनुपर्ने हो, एकदम परिपक्व भएर जन्मिन्छ अरे। हामी जस्तो सानो अङ्ग्या अङ्ग्या गर्दै जन्मिँदैन अरे देवताहरू भनेको है। अनि उहाँहरू देवताहरू पनि मरेर जान्छन्, तर त्यो देवताहरू मर्नेलाई हामी च्युति भन्छौँ। च्युत भएर गएको, स्वर्गलोकबाट देवताबाट च्युत हुने भन्छौँ। त्यो मर्दाखेरि हामी जस्तो बुढी भएर बुढा भएर रोग लगाई कष्ट खाई मर्दैनन् रे। उनीहरूको के रूप रङ्ग बिग्रिने हुन्छ अरे। हामी जसरी हाम्रो रूप च्याउरी परेर जान्छन् नि, त्यस्तै उनीहरूको रूपमा परिवर्तन आउने हुन्छ अरे। अनि त्यो परिवर्तन आउने बित्तिकै थाहा हुन्छ कि देवताहरूलाई ए मेरो आयु चाहिँ सकिँदैछ, अब चाहिँ यो आयु चाहिँ थप्नु पर्यो भन्दै के त जो मान्छेहरूले शील धर्म पालन गरेका मान्छेहरूलाई तल झरी रक्षा गर्न आउँछन्। अनि हामीबाट उनीहरूले के त आफ्नो ब्याट्री चार्ज गरे जस्तै छ नि, हामीबाट पुण्य लिई अनि उहाँहरूको आयु लम्बिने हुन्छ। अरे हेर्नुहोस् हामी कति भाग्यमानी, हामी अति भाग्यमानी, यति भाग्यमानी कि के त अहिले म यहाँ तपाईहरुलाई एउटा हामी कतिको भाग्यमानी छौँ भन्ने कुरा भन्नको लागि शाक्यसिंह विहारमा लामो समयसम्म बसेर जानुभएका हाम्रो तःधिकःम्ह भन्तेले भन्ने एउटा शब्द म तपाईहरुलाई भन्न चाहन्छु। उपासक उपासिकापिं लुयो कपाः दुपिं, उहाँले त्यस्तो भन्नुहुन्थ्यो अरे, मैले त सुनेको छैन है। म सुरु सुरुमा यस शाक्यसिंह विहारमा आए भन्ते हुँदाखेरि ज्ञानशिला गुरुमा, सतशिला गुरुमासँग बसे अनि भन्तेको बारेमा कुरा सोधिरहन्थेँ मैले। अनि गुरुमाले बताउनुहुन्थ्यो, ज्ञानशिला गुरुमा, सतशिला गुरुमाले भन्ते यस्तो हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, यसरी आचरण गर्नुहुन्थ्यो भनेर। अनि उहाँले चाहिँ झी उपासक उपासिकापिन्त लुँयु कपाः दुपिं भन्नुहुन्थ्यो अरे। कछक कपालय् थियासुसा लुँ दु कि मरु? अस्मिता छकः थियासुसा कपालय् लुँ दु कि मरु? दु ला? दःसा दन छकः चाहिँ। ओ भन्तेले किन यसरी हामीलाई लुँयु कपाः दुपिं भन्नुभएको त? हेर्नुस्, भर्खर मैले भने नि, देवताहरूलाई हामीले पाल्न सक्ने हामी मान्छे। साधारण चनचनपिं मनू खः ला झीपिं, द्यःतय्त लइ फुपिं। खः कि मखु? अय्‌पिं लुँयु कपाः दुपिं, अय् लुँयु कपाः दुपिं झीसं मथुया मसिया जुनि, झी थ्वया शाक्यसिंह विहारया दोस्रो प्रमुख भन्ते धर्मगुप्त भन्ते नं धया बिज्याःगु नि। लुँयु कपाः दुपति झीपिं भाग्य दुपिं मनूत मसिया तिनि जुले उखें थुखें भ्वा भ्वा भया जुइ हं। है? हो, त्यो हामीले बुझ्नुपर्ने कुरा हो। यी कुराहरू बुझ्यो भने मात्र हामीमा के त सम्यक दृष्टि बनाउन सकिने हुन्छ हामीमा। अनि 10 नम्बरमा, लास्ट नम्बरमा है, के त भन्दाखेरि अरहत बुद्धहरू, अरहन्त हुन सक्ने कुरा पनि छ भनेर विश्वास गर्नुपर्छ। छ कि छैन? मला, थ्व झिता चिज दत ला तिनि झीके छु ले सम्यक दृष्टि धइगु उत्पन्न हुन्छ रे। थ्व कि मथू? अनि जब यसरी हामीमा सम्यक दृष्टि भनेर उत्पन्न हुने हुन्छ, अनि जस्तो सुकै महामारी आओस्, जस्तो सुकै कलह आओस्, जस्तो सुकै समय होस्, वातावरण होस् या जहाँसुकै होस्, अब यो भाषा अलिकति नराम्रो होला, टोयलेटमा बसेर आची गरिराख्दाखेरि पनि हामीले के त शुभ कर्महरू गर्न सकिन्छ अरे, यस्तो सम्यक दृष्टि भयो भने। ल हेर्नुहोस्, हामी कति भाग्यमानी हौँ हामी। अथे तःधिकःम्ह भन्ते नं लुँयु कपाः दुपिं धाःगु मखु, झीत हेकेत, हेका हेका बिहारय् साला कायेत धयातःगु मखु। धर्मगुप्त भन्ते वसपोलं अथे झीत चाहिँ ब्वःबित छु ले भ्वा भ्वा भया जुइपिं धाःपिं मखु। हामीसँग यी कुराहरू भएको कारणले गर्दाखेरि हामी पनि यसरी 10 कुराहरू हामीमा के त विकास गरी सम्यक दृष्टि बनाई हामी पनि बुद्ध हुन सक्ने, बुद्धत्व ज्ञान प्राप्त गर्न सक्ने क्षमता भएका मानिसहरू हौँ हामी। त्यो नबुझेको कारण गर्दाखेरि के त, त्यही नबुझेर अहिले आज हामी यहाँ सबै है, अष्टमाई तताहरू, धरानका दिदीहरू सबै मिल्दै हामी यहाँबाट थाइल्यान्डबाट सुमंगल भन्ते, हैन, अनि शाक्यसिंह विहारबाट नारद भन्तेहरू सबै मिली हानं हानं थें जुम कार्यक्रम यानाच्वनेमाःगु ला। मखुला। सम्यक दृष्टि झीसं सकस्यां सम्यक दृष्टि दु, दय्‌काः बांलाक यानाः फस झीपिं ला तःधिकःम्ह भन्ते दुबलय् दक्वं तरे जुयावनेमाःपिं थें च्वं ला। तःधिकःम्ह भन्तेत खंपिं का, जिं ला मखं। अब भन्ते नं धयाबिज्याःगु पति छु ले, न्यजक न्यनाः झीपिं मुलय् बुद्धि जूगुलिं हानं थौं वयाः सुमंगल भन्ते नं झीसं थथे धयाच्वनेमाःगु का ला। सुमंगल भन्ते नं ज्ञानश्री कुमार धम्मपाल भन्ते, गुरु भन्ते धयातःगुलिं जिं नं अभ्यास यानाच्वनागु दु, झी नाप नापं अभ्यास याना वनी वनी मखुला।
त्यही भएर हामी बौद्ध उपासक उपासिकाहरूले यी कुराहरू बुझिराख्नुपर्छ। जब यी कुराहरू बुझ्छौँ नि, अनि हामी बिहार जाँदाखेरि के त कसरी जाने, कुन मन लिएर जाने, दान दिँदाखेरि कसरी दिने, ती कुराहरू हामी बुझ्न सक्छौँ। भन्तेहरू राम्रोसँग भन्नुहुन्छ, ल यस्तो गर्नुपर्छ है, दान दिँदा थेयामा एयामा भन्छ, सब सक्स्याँ नि ठुठे ख ख भन्थे, आहा हो भन्दैन गुलि बांलाक कंका, आहा हो गुरुमानं गुलि धथुइक कंका, ककाछि दान बिजर्सन धला वयाका घ्वाट्टो घ्वानाइ आशिर आशिर से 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 ढगा वइ। अनि कहाँबाट उत्पन्न हुन्छ हामी सम्यक दृष्टि? त्यो सम्यक दृष्टि निर्वाण भनेको त कुन चराको नाउँ हो थाहा नै छैन हामीलाई। पहिला आफूले गर्नु, बिहार जाँदाखेरि कसरी जाने, हामी पूजा गर्दाखेरि कसरी गर्ने, फुल चढाउँदाखेरि कसरी चढाउने, देव च्याकीबलय् गय् यानाः च्याकेगु, ती कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यो कुरा नै नबुझिकन ओहो, ओहो, व भन्तेनं अभिधर्मया बारे गुलि धथुइक कंका, चित्तया बारे गुलि धथुइक कंका। अले जनावरले व धथुइक न्यंपिं दक्वं ध्वां का ले। हानं थौं सुन्थेन, सुन्थौं सुनासें भन्तेन थाइल्यान्ड नासें जिमित ब्वःबियाल धकाः धाइ ला हानं। यस्तो होइन है। ल, यसरी हामीले सम्यक दृष्टि हामीमा विकास गरी घरैमा बसी बसी हामीले पूजापाठहरू गर्न सक्छौँ। भगवान बुद्धको अगाडि बसी हामी पञ्चशील लिन सक्छौँ, अष्टशील लिन सक्छौँ। हामीले अब सिकिरहेका ध्यानका तरिकाहरू अपनाई ध्यान बस्न सक्छौँ। अहिले त फुर्सदै फुर्सद छ नि हामीमा त, है। पहिला भए त भन्ते ज्या यायेमाः, व यायेमाः, थ्व यायेमाः, आः ला छुं हे यायेमाः। यसरी हामीले सम्यक दृष्टि उत्पन्न गराई सबैमा राम्रोसँग धर्म बुझेर र अहिलेको समयमा यो कोरोना रोगबाट सुरक्षित तरिकाले बस्ने उपायहरू जति पनि हाम्रो यो सरकारबाट या डाक्टर, नर्सहरू या स्वास्थ्यकर्मीहरूले जति पनि हामीलाई सिकाइरहेका उपायहरू छन्, त्यो उपायहरू सिकी बसी हामी सुरक्षित भई बस्न सकोस्। सबैमा आज अष्टमीको दिनमा बिहान राति सुत्ने बेला नभएसम्म धर्ममा बसी धर्म कर्म गर्न सकोस् भन्दै म मेरो यो धर्म साकच्छा यहीँ टुङ्ग्याउँछु। सबैमा साधुवाद। साधु, साधु,
साधु, साधु, साधु। यक्व यक्व साधुवाद श्रद्धेय झी सुमंगल भन्तेयात। वसपोल भन्तें नं झीत थौं अष्टमी खुन्हु भतिक झीत धर्मोपदेश याना बिज्यात। उपदेश न्यना बिज्याःपिं श्रद्धालु उपासक उपासिकापिन्सं भन्तें नं धया बिज्याः थें तुं